आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिनहरू, आजको विषय जोर्नी वा पछाडिको हड्डी किन दुख्छ, यसबाट बच्नको लागि के गर्ने भन्ने विषयमा जानकारी दिनेछु। कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकबिनहरू, स्वास्थ्यसँग सम्बन्धित अरू महत्त्वपूर्ण जानकारीका लागि www.nepalihealthmedia.com login गर्नुहोस् र स्वास्थ्यको बारेमा थप जानकारीमूलक विषयवस्तुहरू पढ्नुहोस्। दर्शकबिनहरू, जोर्नी दुख्ने समस्या सबैलाई हुने गरेको छ। कसैलाई न कसैलाई कुनै पनि ठाउँको जोर्नी दुखेकै हुन्छ। जोर्नी हाम्रो शरीरको सबै ठाउँमा रहेको हुन्छ। हातमा, खुट्टामा, घुँडामा, औँलामा जता पनि जोर्नी हुन्छ। जोर्नीले नै हाम्रो शरीर चलाउने गर्दछ। जोर्नी दुखाइको विशेष गरी पछाडिपट्टि कम्मर, पिठ्यौँ र घुँडाको जोर्नी धेरै दुख्ने गर्छ। जोर्नी दुख्ने बिमार लागेपछि राति सुत्न निदाउन सकिँदैन। यस्तो बिमारीलाई स्पोन्डिलाइटिस भनिन्छ। यो बिमारी लागेपछि जोर्नीहरू दुख्ने भएकाले डाक्टरकोमा गएर जचाउन पर्दछ, किनभने यसले बिस्तारै बिस्तारै अरू अङ्गहरूमा पनि असर गर्न थाल्छ। मुटुमा, फोक्सोमा, पेटभित्र पनि यसको असर पर्ने भएकाले श्वास फेर्न समस्या हुने गर्दछ। यस्तो अवस्था भएमा डाक्टरकोमा गएर जचाइहाल्नु पर्छ। पेटभित्र असर गर्यो भने आन्द्रा सुनिने, डायरिया हुने, ओजन कम हुने गर्दछ। छालामा चिलाउने डाबरहरू निस्कन्छन्। साथै आँखामा पनि समस्या बनाउने गर्छ। आँखा धमिलो हुने, रातो हुने जस्ता समस्या हुने गरेको पाइन्छ। जोर्नी दुख्ने समस्या भएपछि शरीरको तल्लो अङ्गहरूमा धेरै साह्रो पर्छ। जोर्नी दुखाइले अत्यन्तै दुखाइको पीडा दिन्छ। धेरै दुखेर सुन्निने गर्छ। हिँड्न डुल्न नसकिने बनाउँछ। पछाडिपट्टिको हड्डी कम्मरको साइडमा दुखेर हिँड्दा पनि कुप्रो परेर हिँड्नुपर्ने अवस्था आउँछ। बेलैमा उपचार नपाए पछाडिपट्टिको हड्डी फ्र्याक्चर हुने सम्भावना रहन्छ। विशेष गरी 30 वर्ष कटेपछि जोर्नी दुख्ने समस्या महिला पुरुष दुवैलाई बराबरी रूपमा हुने गर्दछ। बढीजसो पुरुषहरूमा देखिने गर्छ यो जोर्नी दुख्ने समस्या। यो रोग लागेपछि सधैँ थकाइ लाग्ने, शरीर कमजोरी टाइपको, आलस्य टाइपको हुने गर्छ। भोक नलाग्ने, हल्का ज्वरो आए जस्तो हुन्छ। आँखा मधुरो हुने, काम नगरी शरीर गल्ने जस्ता समस्या आउँछन्। जोर्नी दुख्ने रोग लागेकाहरूमा लगभग 30% जतिलाई आँखाको समस्या रहेको पाइएको छ। कसै कसैमा बालबच्चाहरूमा 15-16 वर्षबाट नै यो जोर्नी दुख्ने समस्या देखिन्छ र पछि उमेर बढेसँगै यसले अझै समस्या बनाउँछ र बिस्तारै पेटमा, मुटुमा, फोक्सोमा असर गर्न थाल्दछ। यस्तो जोर्नी दुख्ने कम्मरहरू के कारणले दुख्छ त भन्ने विषयमा बुझौँ। दर्शकबिनहरू, हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति रहेको हुन्छ जो सेतो रक्तकोषमा रहेको हुन्छ। रोग प्रतिरोधात्मक क्षमतामा जब गडबडी आउँदछ तब हामीलाई हाम्रै रोग प्रतिरोधात्मक ब्याक्टेरियाले हाम्रै शरीरका अङ्गहरूमा आक्रमण गर्दछ। यसलाई अटो इम्युन डिसअर्डर पनि भनिन्छ। जेनेटिक गुणबाट पनि हुने गर्छ, जुन जिन HLA-B27 हो। यसको टेस्ट रगत परीक्षणबाट नै थाहा हुन्छ कि जेनेटिक कारणबाट दुखेको हो भनेर। रगतमा HLA-B27 check गरिन्छ। स्पोन्डिलाइटिस अर्थात् जोर्नी दुख्ने रोग भनेको दुई तरिकाको हुने गर्छ। एउटा पछाडिपट्टिको हड्डीको जोर्नी दुख्ने र अर्को सबैतिरको हड्डीको जोर्नी दुख्ने हुन्छ। पछाडिपट्टिको जोर्नी दुख्ने समस्या लगातार 3 महिनासम्म भइरहन्छ।
दुखाइ कम गर्ने औषधि खाँदा निको हुन्छ तर फेरि दुख्ने समस्या बल्झिन्छ। हिँड्दा डुल्दा काम गर्दा निको भएको जस्तो हुन्छ तर फेरि बस्दा सुत्दा रेस्ट गर्दा दुख्ने गर्छ। यसका लागि डाक्टरसँग सम्पर्क गरेर आवश्यक जाँच गराउनु पर्दछ। जोर्नी दुख्नेहरूले निको पार्नलाई नियमित पेन किलर खानु राम्रो होइन, किनभने पेन किलरको सेवन लामो समयसम्म भयो भने किडनीलाई असर गर्दछ। त्यसैले जोर्नी दुख्ने समस्याहरूमा घरायसी तरिकाबाट पनि केही हदसम्म निको पार्न सकिन्छ। नियमित योगा कसरत गर्नुहोस्। दुख्ने भागहरूमा तातो वा चिसो वस्तुले सेक्नुहोस्। तातो पानी वा तातो तेलले विशेष गरी पछाडिपट्टिको भागमा मालिस गर्नुहोस्। आयुर्वेदिक तेलहरूको प्रयोग गरेर तातो बनाएर मालिस गर्नुहोस्। हडचुर जोइन्ट दुख्नेहरूको लागि राम्रो मानिन्छ। यसको तेल बनाएर वा यसको पेस्ट बनाएर नियमित मालिस गर्नुहोस्। सिधा भएर उठबस गर्नुहोस्, जसले जोइन्ट दुख्ने समस्याहरूको लागि राम्रो काम गर्दछ। दर्शकबिनहरू, तपाईहरूलाई हामीले दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ कृपया तल कमेन्ट गरिदिनुहोला। तपाईहरूको सल्लाह सुझावको प्रतीक्षामा हामी रहनेछौँ र आगामी दिनहरूमा हाम्रा दर्शकबिनहरूलाई अझै महत्त्वपूर्ण विषयहरूको जानकारी दिने जमर्को गर्नेछौँ। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा दिएको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।